अब
हाम्रो 5 बजीसम्म।
ल, जनता सँगसँगै जनसंवाद अभियानमा उहाँले सिग्नेचर गर्नुहुँदैछ है त।
सिग्नेचर हो।
ल,
हजुर, यहाँ पनि है।
देशको चिन्ता उहाँहरूलाई छ, हेर्नुहोस् त। ए हो कि है, तपाईँको मलाई याद भइसक्यो सिग्नेचर।
हजुर, मेरो
अँ, याद भइसक्यो।
नहुनुभन्दा चाहिँ केही होस् भनेर, केही हुन्छ कि भनेर हो सर। अब हजुरले पनि आएर साथ दिनुभयो, धेरै धेरै मुरी मुरी धन्यवाद।
होइन, हाम्रो देशका नेतालाई सतीले सरापिया छ है। अनि खबरदार, अनि हामीले पहिले चाहिँ यी नेतालाई अगाडि बढाउनु तपाईँ हामी आन्दोलनमा हिँड्यौँ होला, त्यो हाम्रो तपाईँको मेरो हाम्रा बाबुहरूको ठुलो गल्ती भयो। खबरदार भन्न चाहन्छु हाम्रो सरकारलाई।
हजुर,
हुनुहुन्छ।
त्यही भएर कतिचोटि लडिसक्यो।
अरू केही भन् यहाँ
यहाँ ठेगाना होइन, हजुरको चाहिँ बसोबास हजुरको यहीँ ए हुन्छ।
भयो भयो,
विजय जाउँ न खेल फोन भएपछि भइगयो।
ए हजुर हजुर, यहाँ चिन्नु छ।
कहाँदेखि आउनुभयो त तपाईँहरू? कुन सङ्घ संस्थाबाटै त्यो?
होइन, हामी स्वतन्त्र नागरिक, हामी स्वतन्त्र हौँ।
ठिक। अनि हाम्रो फेरि कार्यक्रम कहिले हुन्छ त?
दिनकै हाम्रो कार्यक्रम दिनकै भइरहेको छ, अझ 30औँ दिन छ हाम्रो कार्यक्रम।
अब 30 दिन छ।
होइन, लगातार छ, लगातार।
ए अनि अब भोलि कहाँ छ? भोलि नि
भोलि हाम्रो भोरे बेलुका तय हुन्छ, सायद जाउलाखेलमै पनि हुनसक्छ होइन। हामी कहिलेदेखि भने पुस मङ्सिरको 29 गतेबाट सुरु गरेर आज लगातार 30 दिनमा छौँ। अब हजुरले पनि आएर हामीलाई हस्ताक्षर गरेर साथ दिनुभयो, मुरी मुरी धन्यवाद।
म एउटा कविता भयो नि मेरो, मैले बनाएको, म त कविता पनि हो, लेख्छु, सबै कुरा गर्छु, म त डाक्टरको काम पनि गर्छु।
ए
मेरो नाम बालकृष्ण घिमिरे हो है।
ए ए
व्हिलचेयरमा, ल म सबैलाई भनेको है, व्हिलचेयरमा छु रोगी नबन्नु, दारी पाल्दैमा जोगी नबन्नु, देख्दाखेरि कमजोर विचारको दरो, माफ गर्नु होला बोल्छु खरो। त्यस कारणले गर्दाखेरि सरकारले जानिया रहन्छ, हसुर्न मात्रै खोज्या, केही पनि देखेन। यही हो त गणतन्त्र, गणतन्त्र यही हो त गणतन्त्र ल्याएको अरे। यो कसरी ल्यायो गणतन्त्र? ल सबैले केपी बा भन्छ नि क्यारे, म त केपी ओली मात्रै भन्छु। धन्यवाद, राम्रो गर्नुहोस्।
हस्, धन्यवाद। हस् हस् हस्।
हुन्छ, धन्यवाद हजुरलाई। अब यो हाम्रो हस्ताक्षर अभियानमा आएर साथ दिनुभयो,
ल, आज 30 दिनमा जाउलाखेलमा चाहिँ यसरी हस्ताक्षर सङ्कलन भएको छ है। ल,
भएर अब हाम्रो
यस्तो छ है आज 30औँ दिनमा जाउलाखेलमा है त। ल।
लगातार लागिरहन्छौँ। हजुरले पनि यता परदेखि आएर हेरेर आएर हामीलाई उत्सुकता जगाउनु भयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद है त सर।
तपाईँ तामाङ हो?
म राई हो सर।
धन्यवाद। एउटा कुरो है, हाम्रो नेपालमा के भएको छ, तेरो धर्म ठुलो, मेरो धर्म ठुलो, म क्रिस्चियन त होइन, बरोबर छ भने कोहीका ईश्वर कृष्ण अरे, कोहीका ईश्वर राम रे, कोहीका ईश्वर आकाशका जुन अनि हाम्रे।
हजुर हजुर
मान्छेहरू कति छन् पनि 33 कोटी देउता, म त भन्छु सृष्टि गर्ने ईश्वर एउटा, कसैले फुर्ती लाउनु पर्दैन, कसैको त्यहाँ धर्म पनि होइन, म यही भन्छु। अनि यो धर्मले गर्दा के के गर्दाखेरि विकृति नै फैलिएको छ है। त्यस कारणले गर्दा धर्म अब के धर्म हुनुहुन्छ त्यो तपाईँ जेसुकै हुनुहोस्, अर्कालाई बाधा पर्ने काम नगर्नु, सबैलाई सम्मान गर्नुपर्छ भन्न चाहन्छु।
हजुर हजुर, हुँदैन हुँदैन, हजुर हजुर हजुर।